सेवा हजुरहरूलाई म खोटाङ मिडियाबाट मणि किरावा बान्तावा र म अहिले चाहिँ हैखराङमा आएको छु। यो हैखराङ आमचोक गाउँपालिका वडा नम्बर 8 पर्दछ र यहाँ के गतिविधि छ भनेर यसो बुझ्नको लागि म अहिले आमचोक गाउँपालिका हुँदै खोटाङ जन्तेढुङ्गा गाउँपालिका बोपुङ हुँदै घर हुँदै म अहिले यो बाटो हैखराङ बाटो जाँदै गरेको छु। तर यहाँ जाँदाखेरि यसो तान राखेको देखेर चाहिँ यहाँ म केही बुझ्नका लागि चाहिँ एकछिन बिसाएको छु। यहाँ हेरौँ यो हैखराङको गतिविधि। उठाउनु भएको यो अहिले तपाईँहरूले यो चाहिँ के अब धागो?
धागो हो, अब तान लाउनु
तान उठाएको यो अब फेरि तन्काएर कोकाटिनु पर्ने।
हजुर, तपाईँहरू चाहिँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ? ए, यो चाहिँ बुनेर चाहिँ तपाईँहरूले कहाँ लानुहुन्छ?
यो खोइ अब कसो गर्छ।
कसले यो?
गाउँपालिकातिरै होला।
ए, गाउँपालिकाले गर्नु लगाएको यो आमचोक गाउँपालिकाले।
हजुर,
ए, कति तपाईँहरूले यो कसरी केमा कसरी तपाईँहरूले चाहिँ यो गर्नुभएको छ?
यो खोइ अब नेताहरूले गराउनु गराएको, यहाँ हामी त गरिदिने मात्रै।
ए, अनि पैसा पनि दिनुहुन्छ होला नि त?
दिनुहुन्छ होला।
ए, कति जति तपाईँहरूले यस्तो निकाल्नु भन्नुभएको छ यस्तो धागो?
एक जोर अर्को अब एक
एक जोरको अब एक जोर हुन्छ, दुई जोरको
ए हजुर, अनि के यसको दौरा सुरुवाल पनि यी तपाईँहरूले नै सिलाउने कपडा त्यसकै लागि होइन यो?
हाम्रो आमाले चाहिँ बनाउनु
ए, दौरा सुरुवालको लागि।
लागि
यहाँनिर त छिन्छ लाउन।
हजुर,
उहिले पहिला चाहिँ हामीलाई तालिम
तालिम उहाँ आमाले दिनुहुन्छ? ए, तपाईँहरू पनि तालिम सिक्नु आउनु भएको?
सिकाउनु हुँदैछ र अनि फागुन 4 गतेदेखि सुरु छ।
सिकिसक्नु भएको होला अलिअलि?
खै अब यो धागो काट्नु मात्रै आउँदैछ, अब बुन्नु चाहिँ कहिले हो?
बुनेकै छैन, अब बुन्नु पर्ने।
ए, यहीँ बुन्नुहुन्छ है?
तान लगाएको चाहिँ बुन्नु चाहिँ
ए, तपाईँहरू घर यहीँ पर्यो?
हाम्रो घर त पानी बहिनी गाउँ हो,
माथिल्लो गाउँ पर्छ।
ए, निकै पारी पर्छ?
यहाँ हैखराङ हो।
ए हजुर, ए बुन्नुको लागि।
बुन्नुको लागि
यहाँ फड्काएर चाहिँ काटेर यति धागो।
हजुर। ए, अनि तपाईँको नाम चाहिँ के पर्यो दिमा? तपाईँको नाम चाहिँ के पर्यो?
नाम मेरो मनमा राई हो,
मन के कुन राई पर्नुभयो?
हाङखिम
हाङखिम हो? ए, के हाङखिम?
खरङ हाङखिम।
ए, अनि यो तपाईँको हजुर, तपाईँको अनि कतिजना छ अहिले बुन्नेहरू?
घरको चाहिँ घरपट्टिको चाहिँ बुन्ने छ, निकैजना छ नै छन् चाहिँ, तर बुनेको छैन।
म त एक्लै छु अहिले, कोही खाना खानु जानु
अब सुरु बुन्नु चाहिँ भर्खर
ए, कतिजना बोलाउनु भएको थियो बुन्नुको लागि?
छौँ होला 20 जना जति।
20 जना जति हुनुहुन्छ?
20जना छ होला।
यो त आमा अलिक राम्रो भएन रहेछ नि।
ए हुन्छ, अहिले बुन्दै गर्नुहोस् न, त्यो त्यहीँ लानु भएको होला होइन? हुन्छ, म त्यहाँ आउँछु नि।
यहीँ तान।
यो आमचोकदेखि आएको टेम्पो जस्तो छ।
भएको।
यो चाहिँ धागो निकाल्नु भएको
हजुर, धागो काटेको चाहिँ हातले काट्नुपर्ने, हातले
बिहान जातो जाने गरी बस्ने लाउनु भएछ भनिदिनु। अहिले नि यस्तो
चाहिँ के बुन्नु भएको?
यो झोला।
झोला
यो पनि गाउँपालिकाले गर्नुभयो तपाईँहरूलाई?
यो होइन, यो चाहिँ
होइन, आफ्नै हो।
आफ्नो व्यक्तिगत?
व्यक्तिगत हो। हजुर हजुर, यो चाहिँ व्यक्तिगत।
यो कति दिनमा सक्नुहुन्छ तपाईँले?
हाम्रो मित्रले भन्दैछु म त
यो होइन, अब सरासरी गरेर पनि छिटै सकिन्छ होला नि। अब
यो कतिवटा झोला यसको बन्छ?
एउटा
एउटा होइन, यसको धेरैवटा, जतिवटा लगायो त्यतिवटा बन्छ यो झोला चाहिँ।
ए,
अब
भनेपछि यो यसको यो बन्नु पर्यो यसको कि कस्तो?
हजुर, यो झोलाको नाम्लो हो,
ए हजुर, ए
किताब बोक्ने झोला कसरी बोक्छ त्यस्तै हो यसको नाम्लो।
हजुर,
यो चाहिँ झोला बनाइसकेको छ। अनि अब एउटा मात्रै लगायो भने एउटै हुन्छ, 10-15वटा लगायो भने त्यति नै हुन्छ।
ए कति दिनमा सक्नुहुन्छ यो?
आर्टिस्ट क्या
सक्न त अब
एउटा बिग्रियो
दिनमा एउटा निकालिन्छ, एउटा झोला चाहिँ।
ए हजुर,
आउनु तर चाहिँ भन न, यहाँदेखि चाहिँ निकाल्ने।
यसरी बाँधिँदो रहेछ।
के छामा म मर्नु। त्यहाँ आउनु म छामा। अलि यो साह्रो।
तलै होला, तलै होला। भान्जी जाने त।
हौ।
त्यति सामानहरू जम्मै छ।
ए खालि भयो बिरियो भन्छ अनि सक्यो।
कति भयो बज्यू तपाईँले यसरी यो काम गर्नुभएको चाहिँ?
भयो धेरै नै,
कति वर्ष जस्तो भयो?
मैले 15-16 वर्षदेखि गरेको।
हजुर।
तान बुन्नु चाहिँ तान्नु त 10-12देखि नै काट्थेँ।
बिन्ता कान्छी जा गर खन्दै गर्नु त।
अनि यो तपाईँले बुनेर चाहिँ बाहिर यसको यो दौरा सुरुवालहरूको कपडाहरू बाहिर सप्लाई हुन्छ?
खै कता कता हुन्छ नि, हुनु त
माया म कति
तपाईँ आफैले पनि निजी पनि गर्नुहुन्छ?
निजी नै गर्दैछु।
ए, यो चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ गाउँपालिकाले?
गराएको हाम्रो
हजुर,
हामीलाई सिकाउने गुरु उहाँ हुनुहुन्छ।
उहाँ गुरु। हजुर
गर्नुहुने अरे यहाँ छोरी चेलीहरू, यहाँ बुढी मान्छेहरू पनि गर्नुहुँदैछ।
हजुर। तपाईँले त अनि यो त पहिले यो अब हराइसकेको एउटा उद्योग जस्तो यो त तपाईँले जिउँदो बनाउनु भएछ बज्यू।
मैले त गरिरहेको थिएँ, अब त पहिल्यै छोडेको।
हजुर
कति रुपियाँको अनि?
हजुर।
55 रुपियाँको।
माघ अहिलेको साल अर्डर आउँछ अनि बुनेर पठाइदिनुहुन्छ।
आमाहरू
ए हजुर
त्यसरी अर्डर यो अहिले मागेको अहिले नै सक्नुहुन्न।
हजुर।
अनि अब अहिलेको साल चाहियो भने पोरै अर्डर
अहिले
पहिले अगाडि नै अर्डर दिनु पर्यो। ए
त्यसरी गर्नु।
अहिले साल भन्नुभयो भने आगो मात्रै तयार हुन्छ, त्यति ढिलो हुन्छ नि यो त फेरि।
हजुर। ए ढिलो पनि हुन्छ फेरि तपाईँहरूको अर्डर माग धेरै रहेछ।
हजुर, अनि यो अब छर्नु पर्यो, उब्जाउनु पर्यो,
ए हजुर। यो यहाँ मात्र हुन्छ यसको यो बिउहरू चाहिँ यो है?
छर्यो भने गऱ्यो भने हुन्छ नि जहीँ पनि।
हजुर,
यता उँभोमा लेकतिर चाहिँ हुँदैन अरे, लेकमा
लेखमा हुन्न,
लेखमा हुँदैन।
हुँदैन। यता कोचतिर त यो गोठतिर त
हजुर
एक कोसी गरतिर मात्रै
जम्मै हुन्छ
हजुर।
हुन्छ।
है।
नापन भयो भने त
के लाउनु गाँस्नु
भनेपछि तपाईँ यो गाउँको एउटा तान बुन्नेको मूल आमै भन्दा हुने रहेछ तपाईँलाई।
हजुर हजुर,
सबैले आमा आमा भनिरहेछ।
सक्ने हाम्रो गुरुआमा उहाँ नै हो।
हजुर हजुर। तपाईँको नाम के पो भन्नुभयो?
मेरो मनमाया राई।
कति वर्ष पुग्नुभयो?
मैले 61 वर्ष।
61 वर्ष पुग्नुभयो है।
61 मात्रै
अँ भाउ त्यति टक्रक्कै।
उहाँ 61 वर्ष पुग्नुभयो र उहाँको यो हैखराङ को गाउँमा अहिले तान बुन्ने तालिम पनि दिनुहुन्छ र आफै पनि बुन्नुहुन्छ। अहिले उहाँ एकदम व्यस्तता हुनुहुन्छ। व्यस्तताको बावजुद एक दुई शब्द उहाँसँग कुराकानी भयो र उहाँसँग यो खाडीको दौरा सुरुवाल बनाउनु लागियो भने एक वर्षै अगाडि नै भनिराख्नुपर्ने स्थिति रहेछ, किनभने उहाँ एकदम व्यस्त छ र धेरै टाढाबाट पनि डिमान्डहरू अर्डरहरू आउने भएको हुनाले चाहिँ उहाँले समय दिनु नसक्नु हुँदो रहेछ। र अहिले यो आमचोक गाउँपालिकाको पहलबाट आमचोक गाउँपालिकाले पनि केही सहयोग गरेर तालिम जस्तै गरेर चाहिँ उहाँले यस भेगका छोरीचेलीहरूलाई तालिम दिने सिकाउने काम गर्नुहुँदो रहेछ। यो कहिलेसम्म चाहिँ बज्यू यो आमचोक गाउँपालिकाले चाहिँ तपाईँहरूले यसरी तालिम दिने?
अब यो अर्को थान लाउँछु होइन एकपल्ट।
अँ अब एक थान लाइन्छ होला, त्यति मात्रै हुन्छ होला हाम्रो धागो।
एक थान लाइन्छ अनि त्यहाँदेखि
हजुर।
यहाँ यसरी धागो काटेर यसरी पोलाएर अनि झार झिक्नुपर्छ,
अनि
हजुर।
यसरी लती लती पारेर अनि उसिन्नुपर्छ।
उसिन्नुपर्छ।
त्यो अर्को रङको धागो चाहिँ कस्तो छ?
यो चाहिँ कोकोटी हो, यही हो कोकोटी भन्ने चाहिँ
त्यो चाहिँ धागै ए उसको रुखै यस्तो हुन्छ?
हुन्छ। कपासै बोट चाहिँ पात चाहिँ एउटै हुन्छ, तर
रुख त एउटै हुन्छ तर एउटै हुन्छ।
हजुर,
फलेपछि र फुटेपछि चाहिँ यस्तो रातोको रातै हुन्छ, सेतोको सेतै हुन्छ।
सेतो सेतै हुन्छ।
यो बिउै रातो रातै हुन्छ, यसको बिउ छरो पनि
बोट एउटा तर रङ दुईटा आयो
यसको फलमा चाहिँ रङ दुइटा।
भनेपछि यो वाबुब जस्तै रहेछ, एउटा सोलनो एउटा वाबुब रहेछ।
हजुर हजुर, त्यहीमा निक्लिन्छ सोलना पनि त्यहीमा निक्लिन्छ।
हजुर, त्यस्तै रहेछ यो।
हजुर
हजुर,
रातो छानेर खानु सेतो निस्किन्छ,
खाऊ।
अहिले त धेरै धेरै यो यता सिक्नुको लागि त धेरै अब आउनु हुँदैछ होला होइन, यहाँ अहिलेको छोरी चेलीहरू?
सेतो छानेर खानु रातो।
काट्नु चाहिँ काट्दैछ, अब बुन्नु चाहिँ कसो गर्छ, बुन्नु पनि अब जसो तसो
हजुर हजुर
बुन्नु त आइहाल्छ।
हजुर।
सिक्नै पर्यो।
जस तपाईँले एउटा यो जिउँदो राख्नु भएको रहेछ यो उद्योगलाई, यो पेसालाई।
हजुर
तपाईँले
कति गाउँ बाँड्नु आमा?
बताउनु चाहिँ के हुन्छ चाहिँ
हेलो,
तपाईँको मिसिन चाहिँ कसले बनाएको बज्यू?
गरेको थिएँ तपाईँले यहाँ हान्नु भन्दा भन्दा यहाँ नभ्याएर ए हान्नु हान्नु अनि मलाई गर्नु
यही नै।
तपाईँ घरको नमानिकन कोही सघाउँथ्यो तपाईँ कि एक्लै गर्नुहुन्थ्यो त्यस बेला? कोही पनि सबै कुरो आफै गर्नुहुन्थ्यो नि?
आफै
यसो अब ऐट्याउनु चाहिँ जसले पनि ऐट्याउनु जान्दछ नै।
हजुर।
ओहो,
मान त मान्छे
16 वर्षदेखि मैले गरेको
16 वर्षको उमेरदेखि अहिलेसम्म गरिराख्नु भएको छ।
गरिरहेको छु, तर त्यति आँखाले पनि देख हुँदैन, अनि चस्मा नलाएर चाहिँ देख्दिनँ फेरि।
हजुर, अब धेरै गर्नुभएछ नि त, अब 15-16 वर्ष उमेरदेखि गर्नुभएको अहिलेसम्म गरिराख्नु भएको छ।
गरिरहेको धागो चाहिँ
तपाईँले धेरै, तपाईँको चेलाहरू पनि धेरै जन्मिसकेको छ यो हैखराङमा। सुनिहाल्नुभयो, हेरिहाल्नुभयो, हैखराङ आमचोक गाउँपालिका हैखराङ वडा नम्बर 8मा चाहिँ अहिले तान बुन्ने तालिम, तान बुन्ने काम भइरहेछ र अहिले यो एउटा व्यावसायिक, सफल व्यावसायिककै रूपमा चिनिएको छ। जन्तेढुङ्गा आमचोक बालांखा भोजपुरमा यो निकै तानको काम र गाउँपालिकाले पनि केही सहयोग को भूमिका खेलिरहेछ।
यस्तो दाना हेर्नु न यहाँ दाना हालेर उम्रेर अनि ढाबा बनाउँछ
त्यसरी आफ्नो गाउँठाउँमा एउटा उद्योग धन्दा खोलेर बसेमा यो गाउँवासी र केही व्यावसायिकहरूलाई पनि फाइदा नै हुने
आमा कहाँ कहाँ छ
अवकाश गराउँछ। यो चाहिँ यहीबाट बनेको है कपास। यो भित्रको चाहिँ कालो चाहिँ बिउ होला होइन, यो माथिको मात्रै त पुरा केलाउनु पर्ने रहेछ है, टिप्नु पर्ने भन्दा अब एउटा एउटा गर्दै।
आँखा तिरिमिरी लाग्छ। ए सिकाएर सिक्ने चाहिँ त्यही हो।
यसको चेप्नु अहिले हुन्छ, घुमायो अनि सर्ने बेला त्यत्तिकै हान्दै हुन्छ।
छर्ने बेला त्यो अर्को थियो नि अस्ति नै।